साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईको जीमेल एकाउन्ट अथवा गुगल एकाउन्ट कुन कुन थर्ड पार्टी एप्लिकेसनमा लगइन छ त्यो कसरी हेर्ने र त्यसलाई कसरी हटाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि आफ्नो जीमेल एकाउन्ट विभिन्न साइटहरूमा लगइन गरिरहनु भएको हुन्छ अथवा तपाईले विभिन्न एप्लिकेसनहरूमा आफ्नो जीमेल एकाउन्टको थ्रु उक्त एप्लिकेसनहरू तपाईले ओपन गरेर युज गरिरहनु भएको हुन्छ र युज गरेपछि तपाईले आफ्नो जीमेल एकाउन्ट रिमुभ गर्न बिर्सिनु भएको हुन्छ अथवा उक्त साइटबाट एप्सबाट तपाईले आफ्नो जीमेल एकाउन्टलाई हटाउनु भएको हुँदैन। त्यसकारण गर्दाखेरि तपाईको जीमेल एकाउन्ट ह्याक हुने सम्भावना हुन्छ। आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईको जीमेल एकाउन्ट कुन कुन थर्ड पार्टी एप्लिकेसनहरूमा लगइन छ र त्यसलाई कसरी हटाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि आफ्नो जीमेल एकाउन्ट कुन कुन साइटमा लगइन छ र त्यसलाई हटाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब त्यसका लागि तपाईले आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोस्। यदि तपाईसँग जीमेल छ भने तपाईले जीमेलबाट पनि सजिलैसँग हटाउन सक्नुहुनेछ, रिमुभ गर्न सक्नुहुनेछ। जस्ट तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले माथि आफ्नो जीमेल आइडीको लोगोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले माथि आफ्नो जीमेल आइडी देख्न सक्नुहुनेछ। त्यसैगरी तल तपाईले देख्न सक्नुहुनेछ गुगल एकाउन्ट, जस्ट गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यतापट्टि हल्का सार्नुहोस् र तपाईले यहाँ देख्न सक्नुहुनेछ डाटा एन्ड प्राइभेसी। जस्ट तपाईले डाटा एन्ड प्राइभेसीमा यहाँ क्लिक गर्नुहोस् र यसलाई तपाईले हल्का तल सार्नुहोस्। अब तपाईले तल सारिसकेपछि तपाईले देख्न सक्नुहुनेछ third party apps and service भनेर, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ मेरो जीमेल एकाउन्टमा 13वटा एप्समा अथवा साइटमा मेरो जीमेल एकाउन्ट लगइन भएको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब कुन कुन एप्स हो भनेर तपाईले हेर्नका लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ कुन कुन एप्स कुन कुन साइट तपाईले यहाँ देख्न सक्नुहुनेछ। मेरो यहाँ कानभा, त्यसैगरी हाला, हाइज, हनिगेन, आइसिसी एकाउन्ट, यो विभिन्न एप्सहरूमा मेरो यो जीमेल आइडी लगइन भएको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यो जीमेल आइडीलाई तपाईले यो साइटबाट हटाउन चाहनुहुन्छ अथवा तपाईलाई यो साइटमा अथवा यो एप्लिकेसनमा काम छैन भने तपाईले सजिलैसँग यो एप्लिकेसनबाट आफ्नो जीमेल आइडीलाई हटाउन सक्नुहुनेछ। जस्ट म तपाईलाई एउटा हटाएर देखाउनेछु। मैले यहाँ तपाईलाई जम्प ट्याक्सबाट मेरो जीमेल एकाउन्ट हटाएर देखाउनेछु। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ सेकेन्ड अप्सन डिलिट अल कन्टिन्युजमा यहाँ तपाईले यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेपछि तपाईले यहाँ कन्फर्म गरिदिनुहोस्। हो, यसरी तपाईले यहाँ कन्फर्म गर्न साथै तपाईको जीमेल एकाउन्ट उक्त एप्सबाट अथवा उक्त साइटबाट तपाईको रिमुभ हुन्छ, हट्छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो जीमेल एकाउन्टलाई अनावश्यक एप्लिकेसनबाट तपाईले हटाउन सक्नुहुनेछ र यसलाई तपाईले रिमुभ गर्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो अहिले टोटल 13वटा एप्लिकेसनमा मेरो जीमेल आइडी लगइन भएको थियो भने अहिले यहाँ 12 आइसकेको छ। हो, यसरी तपाईले जुनसुकै थर्ड पार्टी एप्लिकेसनबाट आफ्नो जीमेल एकाउन्ट लगइन भएको छ भने हेर्न पनि सक्नुहुनेछ र हटाउन पनि सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.